साह्रै रमाइलो, देश पनि बनिने, रमाइलो पनि हुने, साह्रै रमाइलो के नानी।
रमाइलो गर्दा गर्दै
लाखको कुरा आएको छ होइन पहिलाको इस्टिमेटको। त्यो इस्टिमेट बनाउने ईन्जिनियर चाहिँ मैले हिजो नि मिडियामा भनेको छु, कसले बनाएको, म हुँ, मैले बनाएको इस्टिमेट हो भनेपछि त्यो मान्छे चाहिँ मसँग टेबल टक गर्न आउनुहोस् भनेको छु।
पहिलाको मेयरहरू कस्तो थियो,
अहिलेको मेयर चाहिँ कस्तो हुनुहुन्छ त? हर्क साम्पाङ दाइ देउता भगवान।
अझै अहिलेको त देउता भगवान्, देउता भगवान्।
अनि किन देउता भगवान भन्नुभयो फेरि? देउता भगवान भनेर पुजिन्छ नि होइन, एक ठाउँमा राखेर मन्दिरमा।
अनि पुस्ता पनि हुने खालको मेयर हुनुहुन्छ त नि अहिले। अनि लाइनै उसले भोट दिने हो, तर पहिलाको लट्ठी, पहिलाको चिन्ह आउँदैन अरे नि त नि। अर्को अब के चिन्ह दिन्छ त्यसमा अब हामी बाध्यकुल हुन्छ कि। यो उपमेयरले यति नगरेको भए उसले पनि जनताले भोट दिन्थ्यो होइन, अब भोट दिन्थ्यो। अब पराईले धेरै जस्तोले त्यो उपमेयरले भोट दिँदैन है।
दर्शक महानुभाव, आज पनि बिहानैबाट श्रमदान सुरु भएको छ। यो सुरु हुन लागिरहेको छ श्रमदान। आज मसलाहरू बनाउने काम भइरहेको छ। ढलाई नै बाँकी छ, ढलाई सकेको छैन भने आज पनि यसरी नै ढलाई हुनेछ। यो श्रमदाताहरू सबैजना भेला भइसक्नु भएको छैन, आउने क्रम जारी छ। धेरै मान्छे आफ्नो काम सकेर आउनुहुन्छ, घरको काम सकेर यहाँ काम गर्नलाई आउनुहुन्छ। यो ड्रेन अब यहाँ यो प्लास्टर हुनेछ, ढलाई हुनेछ यहाँ। यो बिचमा श्रमदाताहरू आउने क्रम जारी रहेको छ। ल हेर्दा हेर्दै भेला आउँदैछन्। देशको चिन्ता छ सबैलाई, सबैमा देशको चिन्ता छ, त्यसैले त सबै आउनुहुन्छ यहाँ श्रमदानमा। के झरो आमा, के झरो?
काप्रा काप्रा।
ए ल, आजको काम यो मुनि पिपिसी के के भन्छ, यो ढलाई हुनेछ र लगभग लगभग जोडिसकेको छ। यहाँ सकिँदै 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 आइसकेको छ। अब रह्यो यति काम, आज यति मात्रै रहेछ, सकिनु लागेछ ल। यहाँदेखि त्यति जोडेपछि सकियो यहाँको काम। यो लगभग 12, 25-30 मिटर होला यो जोडिएपछि सकिन्छ। यो अगाडि माथिको चाहिँ निकै दिन अगाडि बनाइएको भने यहाँ म जहाँ उभिरहेको छु यो हिजो गरेको र आज यति मात्रै छ, यति मात्रै काम आजको थोरै रहेको छ। कतिको बजेट भन्नुभयो?
70-80 त लाउँथ्यो यिनीहरूले पनि, किन भन्दाखेरि ठेकदारले त गर्दैन नि त यति उसमा, होइन, ठेकदारले त गर्दैन नि त। भनेपछि अब यत्रो नाफा हुनु भनेको त होइन, त्यसले भनेपछि कति नाफा हुँदो रहेछ हेर्नु त। यसरी गर्नु हो भनेदेखि यो नगरको सबै अब त्यो विकासहरू होइन, यस्तो उसमा जानु हो भनेदेखि त।
ठेकेदारहरूले कति? प्रेम सर, हजुर, यहाँ उहाँसँग सोधिहालौँ है, आधिकारिक कुरा के हो? हाम्रो प्राविधिकसँग तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन? यो 29 लाख कहाँ सेकिँदैछ अरे भन्ने कुरा आएको छ, तपाईँले सुन्नु भएको छ?
हो
हो भने चाहिँ आधिकारिक आयो, आधिकारिक हो रहेछ दाइ। यहाँनिर चाहिँ
25 लाख बराबरीको सरसामानहरू मेटेरियल र 5 लाख बराबरीको चाहिँ लेबर मिस्त्री खर्च, त्यसमा पनि श्रमदानबाट हेल्पर सबै भइहाल्यो।
हजुर
मिस्त्रीलाई चाहिँ त्यही 1.5 लाख 2 लाख जाला, लगभग 25, 26, 27, लगभग 5 लाख बराबर।
श्रमदानको मूल्याङ्कन कति? श्रमदानको मूल्याङ्कन कति आयो? 5 लाख भनेपछि क्यास चाहिँ 25 लाख मात्रै हो?
हजुर, 25 लाख पनि छैन पुरापुरी।
क्यास चाहिँ 25 लाख मात्रै हो? आमा, भनेपछि सामान 25 लाखको पनि लागेन।
हजुर,
तपाईँलाई एउटा प्रश्न सोध्नु पर्यो, यहाँ काम गर्ने हाम्रो जो मिस्त्रीहरू हुनुहुन्छ बाहिर बाहिरबाटै उठाएर ल्याएको छ होइन, उहाँले दैनिक रोजगारी गर्नु भएको छ, उहाँहरूले पाउने चाहिँ दैनिक ज्याला पनि दिनुपर्छ भन्ने कुरा पनि उठिरहेको थियो, त्यो के भयो?
हो त्यो त दिनुपर्छ। अब मिस्त्रीहरूलाई दिनुपर्छ, अरूलाई अरू स्वत आउनुहुनेलाई दिनु पर्दैन।
तर धेरै कम हुनुहुन्छ होला त्यो।
धेरै कम बोलाएर ल्याएको मिस्त्रीहरूलाई त होइन, जहीँ पनि दिनु पऱ्यो नि त, दैनिक त खट्नु सक्दैन नि त हो।
तर बोलाइ बोलाइ ल्याएको छ नि त होइन? हो
मैले पो लिएको छुइनँ, म पो खटिरहेको छु त, म जस्तो नहोला नि त अरू होइन।
हो,
घरको पनि त समस्या हुन्छ नि।
त्यसले गर्दा
मिस्त्री भनेको सबै मिस्त्रीको काम सबैले गर्नु सक्दैन।
मिस्त्रीको काम त सक्दैन नि। यदि श्रमदातै मात्रै हो भने त ऊ 2 घन्टा काम गरेर जान्छ, अनि उसले छोडेर जाँदाखेरि यो के बन्छ?
त्यही त।
ड्रेन बन्छ त? हेरौँ न, त्यो सत्य चाहिँ हेरौँ के, त्यो नीति सितितिर नजाउँ कि सत्य चाहिँ हेर्नु पऱ्यो के।
बन्दैन। हजुर
अब 2 घन्टा गरिन्छ, 4 घन्टा गरिन्छ, कोही दिउँसोभरि गरिन्छ होइन।
हजुर,
घरमा मिलाउनु पर्यो, कहाँ भत्किनु आँट्यो, कतिको लेभल ल्याउनु पर्यो, कति।
मिस्त्रीहरू कतिजना जति होला?
यहाँ लगभग 12-13 जना
12-13 जना दैनिक रूपमा।
दैनिक रूपमा।
होइन, न्यूनतम ज्याला कति दिन्छ, म्याक्सिमम कति दिन्छ?
न्यूनतम त अब 1000 कति 9 रुपियाँ होला होइन।
हजुर,
अब खास मिस्त्री धरानमा चलेको लगाउने मिस्त्री भने 1200ले लगाउने हो।
1200 हो धरानमा, 1200 भनेपछि 1200को दरले उहाँहरूले प्राप्त गर्नुहुनेछ।
1200ले गरिँदैन नि, 1000ले छ त्यहाँ, 1000ले दिन्छ नि त।
कतिले गरिन्छ?
तर बाहिर काम गर्दा चाहिँ 1200ले छ। अब उहाँहरूले बाँकी चाहिँ श्रम, उहाँहरूको
1200 हो यहाँ,
बाहिर चाहिँ 1200 लिन्छन्।
बाँकी श्रमदान हो, बाँकी चाहिँ 1000ले, बाँकी चाहिँ श्रमदान हुन्छ नि।
1200 लिन्छ भनेपछि यहाँ चाहिँ 1000ले पाउँदै हुनुहुन्छ। 15 दिनको पाउने हुनुभयो।
हजुर, 15 दिनको अझै
आज 15, भोलि
भोलि
बाँकी छ नि त,
16,
16, भोलि 16,
भोलि 16 हो।
भोलि 16, पर्सि पनि भयो भने 17।
17।
काम सकिन नसकी त छोड्नु मिलेन नि त।
त्यही त नसकिन सक्छ नि त होइन, फिनिसिङ हान्नुपर्ने हुन्छ, अझ स्ल्याबको काम छ त्यहाँ तल बाँकी होइन।
हो,
त्यही छ। हस्, धन्यवाद यहाँलाई।
भनेपछि नेपालमा योजनामा कति घोटाला हुँदो रहेछ त है?
त्यो त स्पष्ट हो।
हजुर, गोटा
अहिले ठेक्का यो योजना भएको भएदेखि कस्तो हुन्थ्यो त नि?
त्यही भएर म थोरै फेरि थोरै जोडिदिइहालेँ। त्यो 1 करोड 41 लाखको कुरा आएको छ होइन पहिलाको इस्टिमेटको। त्यो इस्टिमेट बनाउने ईन्जिनियर चाहिँ मैले हिजो नि मिडियामा भनेको छु, कसले बनाएको, म हुँ, मैले बनाएको इस्टिमेट हो भनेपछि त्यो मान्छे चाहिँ मसँग टेबल टक गर्न आउनुहोस् भनेको छु कि।
त्यही त, यो त
किनभने गर्दा त हुँदो रहेछ त, त्यो पैसा चाहिँ कहाँ कहाँ जान्थ्यो? त्यो इस्टिमेट बनाउँदै गर्दाखेरि भाग नलागी त त्यत्रो 1 करोड 41 त पुगेन होला होइन र?
हो
त्यसले गर्दा
भागी होला, कता कता के के होला
कहाँ कहाँ के के होला अनि त्यो चाहिँ बुझ्नु चाहेको मैले, अन्यथा त्यस्तो भन्दा पनि यो काम चाहिँ आफैले गरेको, आफूले नेतृत्व गरेको हुनाले त्यति खर्च भयो भन्ने थाहा भयो नि त, स्पष्ट भयो।
होइन, यसलाई उदाहरण दिइहाल्यो नि। हजुर हजुर,
अनि त्यो त्यस्तो ल अहिले 25-30 लाख, लगभग 45-50 लाख भए त ठिकै थियो होइन, तर 1 करोड क्रस भइसकेपछि चाहिँ त्यो चाहिँ कस्तो के थियो त त्यहाँ? अब बा एक बालुवा एक गिटी एक सिमेन्टै थियो कि त इस्टिमेटमा, हेर्नु त पऱ्यो नि होइन।
आइपुग्नु हो है,
अब हामीले 8 इन्चीमा रड बुनेको छौँ होइन, बा 2-2 इन्चीमा थियो कि, त्यो त हेर्नु पऱ्यो नि त।
त्यही त त्यही त।
त्यो इस्टिमेट चाहिँ हेर्नु मन लागेको छ क्या मलाई, किनभने कतिको दह्रो इस्टिमेट थियो, योभन्दा कतिको मजबुत इस्टिमेट थियो, त्यो त हेर्नु पऱ्यो नि त।
आइपुग्नु भयो। यस्तो अलिक पाकेको छैन दाजु।
यदि केही थाहा हुँदैन थियो भने मलाई पनि मतलब हुँदैन थियो। तर
तर हिसाब त पुग्थ्यो पनि होला नि त, किनभने श्रमदाताले सबै काम गरेको छ यहाँ होइन?
होइन, श्रमदाताको मूल्य त 5 लाख आइगयो नि, 5 लाख बराबरीको आइगयो नि, अरू त छैन नि त।
तर त्यहाँ पनि
यो आजकल प्रेमजी यो श्रमदान र जनसहभागिता भन्ने कुरा ओभर आइरहेछ, पुरै बजारभरि नै चलिरहेछ।
त्यो हो कि
यो श्रमदान र जनसहभागितालाई एउटै भन्नुपर्ने हो कि फालफाल्टै भन्नुपर्ने हो?
यस्तो जनसहभागिताबाट 60-40 भन्ने कुरा छ। 60 नगरको 40 चाहिँ जनसहभागिताबाट भनिन्छ होइन।
हजुर,
40% चाहिँ कि त आफै निस्किएर गर्नु पर्यो, कि त 40% बराबरीको चाहिँ पैसा उपभोक्ता जसले काम गर्छ गराउँदैछ उसलाई दिनु पर्यो भन्ने हो होइन। यदि आफै निस्केर गऱ्यो भने त किन निकाल्नु पर्यो, सकिगयो। यदि आफूले भ्याउँदैन भने छिमेकीले गर्दैछ, तल्लो घरले पनि काम गर्दैछ, आफू गरेन भने त उसले त तिर्नु पऱ्यो नि त, परेन त निकाल्नु पऱ्यो नि त, 40% त निकाल्नु पऱ्यो। तर के छ भने सबै मिलेर गरियो भने 40% आफैले कभर गरिहाल्यो नि त।
हो हो,
उपभोक्ताले कभर गर्यो भने कसलाई दिनु त, आफैले त काम गरेको भने आफैसँगै त रह्यो नि।
चिन्तै भएन, विवादै भएन।
भनेपछि विवादै छैन।
त्यसो
भनेपछि अब यो ठ्याक्कै मालमिटरहरू भनौँ न होइन, यो सामानहरू किन्दाखेरि 25 लाख लाग्यो
25को हाराहारीमा छ, 24 समथिङ छ।
हाराहारीमा छ, हो 25 भनिदिउँ न।
25 भनौँ।
अनि 5 लाख चाहिँ हाम्रो जनश्रमदानको डोर हाजिरीमा छ होइन त।
श्रमदान ओ डोराजी।
हस्, यति बेला कन्फर्म भयो। भोलि पर्सि विवाद सिवाद आयो भने फेरि यो भिडियो पल्टाउनुपर्छ।
यो भिडियो पल्टाउँदा हुन्छ, भिडियो पल्टाउने इस्टिमेट पल्टाइहाल्ने नि।
पहिला पनि हजुर
हाम्रो इन्जिनियर सरसँग इस्टिमेट छँदैछ, एक कपी ल्याएर आइहाल्छ नि।
यो चाहिँ डोर हाजिरी चाहिँ क्या प्रत्येक दिन चाहिँ श्रमदाताको चाहिँ यो उठाउनु पर्छ क्या, यो चाहिँ उठाउँदा राम्रो हो क्या।
हजुर
जुन होइन अब पहिले त अब होइन, अब पहिले पनि अब उठाउनु त गरेको रहेछ, तर हिजो चाहिँ हामीले पनि अब प्रत्यक्ष हामीले पनि अब त्यहाँ चाहिँ हाजिर गऱ्यौँ क्या। त्यसरी गरिदियो भनेदेखि चाहिँ राम्रो हुन्छ नि होइन दाइ?
सफा भएर आउँछ, क्लियर भएर आउँछ।
हजुर, क्लियर हुन्छ क्या यसरी।
हजुरको परिचय बताइदिनु न।
मेरो बमबहादुर मगर हो,
दुध र पानी छुट्टिन्छ नि त, त्यो दुध
ए
धरान 17 हजुर।
र पानी
धरान 17बाट।
हजुर,
छुट्याउने माध्यम हो।
हस्, धन्यवाद।
हस् धन्यवाद।
हुन्छ हस्।
ल काम सुरु भयो भर्खरै। सबैजना काम गरिराख्नु भएको छ, काम सुरु गर्नुभएको छ। आमाहरू पनि आउनु भएको छ यता। लु लु आमा आइपुग्नु भयो, नमस्ते।
आइपुग्यौँ नानी।
काम पनि सुरु गर्नुभयो नि?
हजुर, सधैँ आउँछौँ नानी।
सधैँ आउनुहुन्छ तपाईँहरू त, जहिले आउनुहुन्छ।
के गर्नु अब, आज त नानी सकिँदो रहेछ, यति रहेछ नानी।
आज त सकिन्छ होला आमा, यति त हो होइन?
हिजो पनि हामी दिनभरि गरेको नानी गएको।
ए हिजो पनि गर्नुभयो?
हजुर, अनि फेरि आज नि आएको नानी।
ए कतिको रमाइलो छ आमा?
रमाइलो नानी, रमाइलो, एकदम रमाइलो नानी,
सबै सबै जुटेर काम गर्दाखेरि होइन
साह्रै साह्रै रमाइलो नानी, साह्रै रमाइलो।
रमाइलो रमाइलो गर्दा गर्दै
देश पनि बनिने, रमाइलो पनि हुने, साह्रै रमाइलो के नानी।
हेर्दा हेर्दै छ।
हो, सकिँदैछ नानी। करोड बजेटबाट छुट्याएर, करोड छुट्याएर चाहिँ अब कति महिना लाग्थ्यो होला, तर हाम्रो श्रमदानबाट चाहिँ धेरै भनेको यो करोडमा लाग्ने बजेट धेरै भनेको हाम्रो 25 दिन जति लाग्दो रहेछ।
25-30 लाखमा सकिँदैछ, 25-30 लाखमा सकिँदैछ आमा होइन?
हजुर हजुर, 25-30 लाखमा।
25-30 लाखमा सकिँदैछ।
अनि धेरै भनेको हाम्रो
आज 15औँ दिन भएछ, आज 15 दिन भयो ठ्याक्कै।
15 दिन जति लाग्ने रहेछ नानी। हो नानी, भनेपछि हाम्रो श्रमदानबाट कस्तो काम राम्रो हुँदैछ नानी है।
छिटो होइन, राम्रो रमाइलो।
छिटो, राम्रो, रमाइलो, हजुर, सबैसँग भेट हुनु पाइने, एकदम राम्रो छ है नानी।
खुसी हुनुहुन्छ आमा?
खुसी नानी, हामी त खुसी भएर त एकदम आउँछौँ।
हुन्छ, हस् हस्, हजुर हुन्छ आमा, हस् हस्।
हजुर नानी है।
उहाँहरू नियमित श्रमदाता हुनुहुन्छ आमाहरू सबैजना जहिले पनि यसरी जुटेर आउनुहुन्छ।
हामी चाहिँ सबै एउटै छौँ, जहिले पनि एकजुट भएर आउँछौँ आमाहरू हामी चाहिँ।
ए तपाईँ पनि आमाहरूको ग्रुपमा हो?
हजुर, हामी अहिले भर्खर आएको, हामी चाहिँ यहाँ हामी 17 नम्बरदेखि हो,
ए कति नम्बरदेखि आउनुहुन्छ? 17देखि।
17 नम्बर टाढाको त नानी,
17 नम्बर डाँडा भोपालदेखि आउँछौँ।
ए
अनि अब बिहानै आउँछौँ, हिजो पनि आएको दिनै आइरहेको छौँ।
हामी बुढाथोकीको
अनि आज
ए
छिमेकी टिम
त नानीहरू स्कुल पठाएर अनि सँगै जाउँ है भनेर अनि अहिले आउँदैछौँ हामी चाहिँ।
ए ल ल, आज दिनभरि काम गर्नुहुन्छ?
हजुर, दिनभरि गर्छौँ।
हुन्छ।
यहाँ नसकिन्जेल आज सकिन्छ भनिराख्नु भएको छ, सकेर मात्रै जाने आज चाहिँ।
यो सब।
ए हुन्छ, हस् हस् हस्। अब रह्यो यति मात्रै काम। यो लगभग हजुर जोडिन्छ हजुर।
आज जोडिन्छ। हजुर, हो जोड्नु अब सेटिङ हुँदैछ कि यहाँ सेटिङ नहुन्जेलसम्म त्यहाँ पनि ढलाइ हुँदैछ, भुइँ ढलाइ। अब यहाँ सेटिङ भएपछि फेरि यता सुरु हुन्छ।
तल सकेपछि यहाँ सुरु।
हजुर,
ए ल हुन्छ हजुर, हस् हस्।
हुन्छ। श्रमदाताहरू आज निकै आउनु भएको छ कि आज चाहिँ सक्नु हुन्छ अरे, सक्ने अरे आज चाहिँ।
ए सक्नु पऱ्यो नि त होइन, आज 15औँ दिन भयो।
हजुर हजुर हजुर।
ल आमाहरू पनि यसरी काम गरिराख्नु भएको छ, निरन्तर रूपमा काम भयो। तर आज मैझारो हुँदैछ, लगभग यो नाली चाहिँ मैझारो हुँदैछ। यसो हेर्दाखेरि यति मात्रै छ, ल 15-20 मिटर मात्रै छ। यस्तो छ धरानमा श्रमदान हुन्छ, श्रमदानबाट धेरै कामहरू हुन्छ धरानमा। त्यसरी नै आज पनि श्रमदान हुँदैछ।
कसको? ओहो, ल ल ल, सुनसरी अनलाइनले आज दही खुवायो श्रमदाताहरूलाई। लु आज फेरि काम सुरु भयो, काम काम। ए यस्तो काम हुँदैछ धरानमा। काम भइरहेको छ। ल यहाँ पो आइपुग्दो रहेछ मसला त। ल मसला छम्मै छम्मै ढलाई यसरी हुँदैछ। हजुर,
भित्तामा चाहिँ नपछारिदिनुहोस् ल मेरो दाजु। यो अलिकति त्यो टुप्पा भत्काउनु पर्ने रहेछ यसको।
कमिलाको ताती चाहिँ हाम्रो श्रम सेनाहरू बिहानैदेखि काम सुरु गर्नुभयो। आज 15औँ दिन, भोलि 16औँ दिन समापन हुनेछ, सकिनेछ। धरान 10 नारायण पथको ड्रेनको काम भोलि सकिँदैछ। जानकारी गराएँ हजुरहरूलाई। यसरी काम भट्टाभट हुँदैछ। तलदेखि सोलिङ गर्दै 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 निकै माथि आइपुगेको छ।
अनि एक ठाउँमा त कहाँनिर उभिरहेको कि त्यहाँ हिँड्दै गरेको।
गुनासो छ है आमा?
हजुर
किन नि त्यसो गुनासो नगर्नु न।
त्यत्रो खिच्नु दुनियाँ त्यत्रो धेरैले खिच्नु भएको थियो, मेरो चाहिँ खै हो निस्केन भन्दै घरमा भुतभुतिँदै।
श्रमदाताले त गुनासो गर्दैन, रिसाउँदैन, झगडा गर्दैन। कहाँदेखि पो आउनुभयो आमा तपाईँ?
हामी गुम्बा लाइन तल 8।
गुम्बा 8। ए गुम्बा लाइनदेखि आउनुभयो।
हजुर तामाङ गुम्बा।
हिजो त निकै पो आउनु भएको थियो नि हिजो।
हिजो हामी धेरै होइन, अस्तिको शुक्रबार झन् हामी झनै 40-50 जना जस्तो आएको थियौँ। अस्ति शुक्रबार 15-20 जना होइन, हिजो थोरै थियौँ, 6-7 जना जति थियौँ हामी चाहिँ यो ड्रेसमा।
हिजो 15-20 जना। ए सधैँ यही ड्रेसमा आउनुहुन्छ नि?
हजुर हाम्रो गुम्बा टोलको भनेर।
टिएलओ होइन?
हजुर
ए अध्यक्षज्यूहरू पनि आउनु भएको छ कि छैन आज?
हजुर अध्यक्ष त त्यही ऊ त हो नि, के अरे करुण,
अध्यक्षज्यू करुण अध्यक्ष। ए टिएलओ अध्यक्ष।
करुण हो हाम्रो त्यहाँको करुण र हजुर करुण र त्यहाँ एकजना भाइ हुनुहुन्छ क्या, मोटे मोटे सचिवमा हो कि केमा हुनुहुन्छ है, करुण चाहिँ आइरहनुहुन्छ नि त। जो मेरो भान्जा पर्छ कि हिजो करुणहरू त रातिसम्म खटेको मैले हेरेँ राति टिभीमा।
ए आमा यो श्रमदान कस्तो लाग्छ तपाईँलाई होइन? यो श्रमदान जुन छ नि, जुन काम गरिराख्नु भएको छ, कस्तो लाग्छ?
यो त एकदम राम्रो छ नि, यस्तो त सधैँभरि भइराखे त हुन्थ्यो, पा हुने हो कि अब पछि पछि पा नहुने हो कि, तर म त भइरहेको छ कि जस्तो लाग्छ।
किन हुँदैन जस्तो लाग्छ आमा?
होइन अब यो चाहिँ हुनुपर्छ यसरी नै कि पहिलादेखि नै यस्तो भएको भए हाम्रो धरान के भइसक्थ्यो होइन, अहिलेसम्म धरान के भइसक्थ्यो, हाम्रो देश के भइसक्थ्यो, सबै ठाउँमा यस्तै भइदिए हुन्थ्यो जस्तो लाग्छ क्या।
हो। सबै
सबै पहाडतिर काठमाडौँ हाम्रो नेपालभरि यस्तो भए हुन्थ्यो जस्तो लाग्छ, तर भइदिए त हुन्थ्यो।
सातैवटा प्रदेशमा।
अब खै अब हुन्छ नि होइन।
तर धरानदेखि सुरु भयो, तपाईँहरूले नै सुरु गर्नुभयो होइन?
सुरु
बिस्तारो हुन्छ होला नि त, हुनुपर्छ।
तर पहिला त हामी नि हाम्रो मान्छे नै बुद्धि भएन, हाम्रो नै जनताकै उयो भयो क्या कि हामीले पहिला मेयर चिन्नु जान्यौँ न है, त्यही भयो कि के भयो जस्तो लाग्छ मलाई चाहिँ।
भोट त दिएर पठाएको हो नि होइन हाम्रो नेताहरूलाई।
होइन, मैले त पहिला क्या
पहिलाको मेयरहरू चाहिँ अब फोटो हामीले यसरी प्रत्यक्ष भेट्छ क्या, भित्तामा क्या, पर्खालमा, घर घरको पर्खालमा, वालतिर फोटो चाहिँ भेट्थ्यौँ। अब यसरी हामी डाइरेक्टली यसरी मेयरहरू चाहिँ फोटो हुँदैन
मेयरसँग भेट हुँदैन थियो है।
तर मेयर त हामीले नि कतिवटा मेयर होइन, मेयर त कतिवटाले भोट दियौँ कि, तर मेयरहरू कस्तो थियो कस्तो छ भने अहिलेसम्म देखेको छुइनँ त्यो पहिला पहिलाको मेयरहरू।
थियो। चुनाव आउने बेलामा चाहिँ घरको भित्ता भित्तामा फोटो हो।
चिनेको पनि
चुनाव आउने बेलामा होइन, फोटो चाहिँ हेर्नु पाइन्थ्यो भित्ताभरि, घरको पर्खालभरि।
हो त्यति नै हो, मान्छे चाहिँ देखिँदैन थियो, फोटो चाहिँ
ध्यानबहादुर राई, मनोज म्याङबो, तिलक राई, मन्जु भण्डारी, तारा सुब्बा,
तर हामी यसरी कहिले क्लोज भएन,
नाम पनि भनेको बेला मात्रै, अरू बेला त थाहा छैन अब मलाई।
भेट हुँदैन थियो।
छैन छन् भेट त होइन, देखेकै छुइनँ भन्दैछु अहिलेसम्म।
त्यही भित्तामा मात्रै देखेको होइन, चुनाव आउने बेलामा घरको वाल वालमा।
त्यो पहिलाको मेयरहरू कस्तो थियो,
अहिलेको मेयर चाहिँ कस्तो हुनुहुन्छ त?
अब अहिलेको त देउता भगवान्, देउता भगवान्।
हर्क साम्पाङ चाहिँ देउता भगवान। अनि किन देउता भगवान भन्नुभयो फेरि? देउता भगवान भनेर पुजिन्छ नि होइन, एक ठाउँमा राखेर मन्दिरमा।
अनि पुस्ता पनि हुने खालको मेयर हुनुहुन्छ त नि अहिले। अनि देउता भगवान् त भन्नुपर्छ, हाम्रो लागि त भगवानै हो, मेरो लागि त है।
अहिलेको मेयर।
साँच्चै नै हो, यो हाम्रो मेयरलाई त एकदम राम्रो गर्नुपर्छ हामीले। भोट पनि पहिला त बुद्धि भएन, अब एकजना भोट दियौँ, यसपालि त लाइनै यही हाम्रो मेयरले भोट दिने हो।
पहिला चाहिँ कसलाई भोट दिनुभएको दिदी?
पहिला भोट दिएको हाम्रो मेयरले एउटा दियौँ, हाम्रो घरको परिवारमा चारजनाले चारवटा भोट दियौँ हाम्रो मेयरले होइन, तर यो उपमेयरले पनि भोट दियौँ एउटा होइन।
होइन, मेयर साहबलाई दिनुभएको भएन होइन
अब चाहिँ यो उपमेयरले भोट नदिने
किन फेरि त्यसो भन्नुभयो?
किन फेरि
होइन, पक्कै मिल्छ जति, म त पक्कै भन्छु, बुद्धि दाबी
त्यसो भन्नु मिल्दैन होला नि त।
हामी मेयर साहबलाई नै भोट उपमेयरलाई नै भोट।
होइन। यस्तो भोट दिन्थ्यौँ अहिले पनि होइन, तर उसले यस्तो क्या अब उसँग नबाज्नु नजुत्नु मिल्नु होइन, ऊ मेयरले पनि माया गर्नु, राम्रो दुईजना मिलेर काम गरेको भए उसले भोट पाउँथ्यो, तर अब भोट पाउँदैन उपमेयरले, त्यति भोट पहिला जस्तो भोट पाउँदैन है। यति हजुर यति सबैले विचार गर्नुहोस् पछि, के मात्रै भन्यो भन्नुहोस् कि त्यति धेरै भोट पाउँदैन, विचार गरिराख्नुहोस् न तपाईँहरूलाई सबैले।
उपमेयरले।
किन हौ त्यस्तो घोक्राइ घोक्राइमा त।
यति धेरै उपमेयरले भोट अब पाउँदैन, म त ग्यारेन्टी भन्छु।
अब मेयर हर्क साम्पाङ फेरि उठ्नुभयो भने दिनुहुन्छ भोट?
उसले त अब उसले जितेको, उसले मनले खाएको, उसको साथीलाई नै को को उठ्छ हुन्छ होइन, लाई नै उसले भोट दिने हो। तर पहिलाको लट्ठी पहिलाको चिन्ह आउँदैन अरे नि त नि, अर्को अब के चिन्ह दिन्छ त्यसमा अब हामी बाध्यकुल हुन्छ कि होइन, चिन्ह क्या उसको चिन्ह कुन चिन्ह पाउँछ, अब त्यो चिन्ह चाहिँ हामीले उसैले दिने यसपालि त लाइनै। अब बाँची पर्दी भयो भने अलिक वर्ष अझै दुई तिन खेप त अझै जिताउन पायौँ भने
अब हाम्रो हर्क साम्पाङलाई, मेयर हर्क साम्पाङलाई धरानमा मेयरै बनाउने, अर्कोचोटि 84मा पनि मेयरै जिताउने कि माथि पठाउने कि के छ तपाईँ आमा विचारमा?
म पनि सोच्दैछु कि कोहीले भन्छ हामीले माथि पठाउने कि के गृहमन्त्री के बनाउने भन्छन्,
कि मन्त्री? गृहमन्त्री, मन्त्री होइन, प्रधानमन्त्री।
कोहीले हजुर कोहीले भन्छन् अब कहाँ अनि हामीले त धरानमा बिजोक हुन्छ, मेयरको मेयर बनाइराख्नुपर्छ भन्नुहुन्छ होइन। म त जता भए पनि अब भोट त दिने हो हामी त होइन, अब
माथि सङ्घमा प्रदेशमा उठ्नुभयो भने पनि भोट चाहिँ दिने हो।
भोटै दिने हो, यतै मेयरमा उठ्यो भने भोटै दिने हो हाम्रो। अब दुईवटा भोट दिनु मिल्दैन होला, एउटा भोट त होला नि, एउटा एउटा त हो नि। अनि त्यही त नि, अब केले भन्छ उता त्यो उयो बनाउनुपर्छ मेयर उता उसमा पठाउनु भन्छ, कोहीले अब हुँदैन मेयरमै राख्नुपर्छ, हाम्रो धरान फेरि उयो हुन्छ कसले हेर्ने भन्नेहरू धेरैजना छन् नि त होइन। अनि यसो सम्झिन्छु मेयरमा बस्यो भने त हामी यो धरानको जनता धेरै राम्रो हुन्छ नि, धरानको जनता धेरै राम्रो हुन्छ, सुध्रिन्छ, मसिनो केटाकेटी बिग्रिने सरिने सबै पो काम गर्न आउनु थालेको छ है अहिले त।
तर पनि आमा, मेयर हर्क साम्पाङको पछाडि सयौँ जनता हुनुहुन्छ, केही मान्छेहरूले नै विरोध गरिरहेको हुन्छ होइन? तपाईँहरू त बिहानदेखि बेलुकैसम्म काम गरिराख्नु भएको छ आफ्नो खाएर।
त्यो विरोध गर्ने यस्तो क्या, म त बस्नु पाएन, खानु पाएन, पहिला जस्तो त्यो ऊ गर्नु पाएन होइन। अनि यो त्यसको बुद्धि यो दिमाग पछाडि छ, त्यसको सोचाइ दिमाग भएर यसो गर्नु हुँदैन भनेर ऊ नगरेको भए उसले भोट पाउँथ्यो। अब ऊ आफै उयो भयो, अब उसले त्यति त्यो यो उपमेयरले यति नगरेको भए उसले पनि जनताले भोट दिन्थ्यो होइन।
अब भोट दिन्थ्यो। अब पराईले धेरै जस्तोले त्यो उपमेयरले भोट दिँदैन है, म त पक्कै भन्छु। अत उसको छेउमा पनि भनिदिन्छु म त, रिसाइ रिसाइ।
निकै अगाडिदेखि तपाईँ श्रमदानमा हुनुहुन्छ, पाइप तान्नु पनि जानुभयो आमा?
पाइप तान्नु मेरो कान्छी छोरी गएको थियो होइन फर्स्ट टाइममा, अनि त्यो हाम्रो मेयरले जित्नु भएको बेलामा मेरो कान्छी छोरी यहाँ पुर्याउनु पनि आयो।
अँ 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 खानेपानी ट्याङ्कीहरू भयो होइन?
अनि फर्स्ट त्यतिखेर मेरो कान्छी छोरी फर्स्टको टाइममा पाइप तान्नु गयो। अनि भान्चोकमा झाडु लाउनु पनि मेरो कान्छी छोरी आयो। अहिले मेरो कान्छी छोरी बाहिर युके गयो।
ए ए हे हे।
अनि त्यहाँबाट निस्किने मान्छे छैन, म त बिहान बेलुका खानापिना गर्ने मान्छे छोरी मान्छे छैन, अनि म निस्किनु पाउँदिनँ नानी।
अँ
अनि मेरो पालो यहाँ चाहिँ अब मरेर
फेरि यस्तो पनि छ नि त आमा, तपाईँहरूले श्रमदाताले त पैसा पनि लिन्छ, पैसा लिन्छ भन्छ क्या, तपाईँहरू लिनुहुन्छ कि होइन पैसा?
अलिक पैसा लिने होइन, पैसा लिने होइन, हामीले चाहिँ दिनुपर्छ पैसा चाहिँ।
अँ
श्रमदानले हामी चाहिँ पैसा पनि दिनुपर्छ, काम पनि गर्नुपर्छ, काम पनि सघाउनुपर्छ, अनि मात्रै देश बनिन्छ, अनि धरान पनि बनिन्छ।
अँ अँ
पैसा लिने खाने भनेको त्यो अरब त्यो ऊ जित्नु उ गर्नु नपाएर क्या, उसलाई खानु रुस्नु नपाएर उयो लगाएको
अँ अँ
मेयरलाई।
किन त्यस्तो भनेको होला नि आमा, त्यो श्रमदातालाई किन आरोप लगाएको होला?
म भन्दैछु त उनीहरूलाई खानु पाएन नि त, पहिला जस्तो खानु पाएन, छोराछोरीले मजा राख्नु पाएन, बुढीले राम्रो पारेर राख्नु पाएन।
उम्, उम्,
पहिलाकोहरूले त बुढीहरूले राम्रो पारेर राख्थ्यो, ठाउँ ठाउँमा जग्गाहरू किन्थ्यो नि त म्यारहरूले, उपमेयरहरूले जग्गा किन्थ्यो, अनि छोराछोरीले पढाउँथ्यो, ठुल बाहिर बाहिरको देशमा पठाउँथ्यो होइन।
उम्, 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 अँ, अँ,
अनि अहिलेको त्यो उपमेयरहरूले त्यस्तो गर्नु पाएन, अहिले अध्यक्षले गर्नु खानु पाएन, अनि त्यो भएन उनीहरूले रिसले त्यो गरेको।
उम्, उम्,
तर त्यो उनीहरूले त्यस्तो नगर्नु पर्ने हो, एकदम मिलेर सानो बनेर मेयरसँग मिलेर काम गर्नु पर्थ्यो।
उम्, उम्।
त्यसरी गरेको भए जनताले माया गरेर भोट दिन्थ्यो।
उपमेयरलाई पनि त जनताले नै भोट दिएका हुन् नि त होइन?
उपमेयर त हामीले नै भोट दिएको, एउटा भोट दिएको, राम्रो मान्छे छ अरे आइन्द्र भेगा उपमेयर भनेर भन्थ्यो।
अँ उम्,
अनि लौ त भनेर हाम्रो सबैले भोट दियौँ, एउटा एउटा भोट दियौँ।
उम्,
तर अब चाहिँ भयो, बिहोरा पानी देख्यो, अब सघायो, अब त्यसले भोट नदिने होइन।
उम्। अब नदिने। अह
पानी बेहोरा राम्रो छ भने पनि एउटा भोट त दियौँ त हामीले। मेरो घर परिवारमा चारवटा भोट दिएको, तर अब त चारवटा भोट भए पनि हरायो पऱ्यो।
अँ अँ ए
भोट पनि कसरी मागिन्छ को नि,
अँ
श्रमदान गरी हिँडेको पनि देख्दिनँ त नानी त्यो उपमेयर त।
होइन, आउनुहुन्छ नि उहाँ, आउनुहुन्छ।
कहिले कहिले मैले कहाँ देखेँ भने माथि त्यो के अरे यो उनीहरूको परको त्यो माथि देउराली माथि सिरानमा त्यहाँ देखेको थिएँ दुईचोटि, त्यति नै हो त्यो उपमेयर देखेको।
अँ पाइप तान्नु पनि आउनुहुन्थ्यो उता, खोला खोल्सीतिर पनि आउनुहुन्थ्यो नि त उपमेयर साहब आउनुहुन्छ।
खासमा उसले जाने भन्दा हाम्रो मेयरभन्दा पनि धेरै खट्नुपर्ने हो नि त ऊ त।
उम्, उम्, उम्,
उसले जाने भन्दा होइन, हाम्रो मेयरभन्दा पनि अझै डबल खट्नुपर्ने उसले त।
उम्, उम्,
खासमा त उसले जनताले जित्नुपर्ने, उसले भोट पछि फेरि अर्को पालि उठ्नु मन थियो भए भएको भए मेयरभन्दा अझै धेरै डबल खट्नुपर्ने गर्नुपर्ने, तर उसले मेयरले उल्टै उयो गरिराखेको छ।
अँ अँ उम्, उम्,
अब यति विचार गर्नै नानी, अब त्यो उपमेयरले त्यति धेरै पहिला जस्तो भोट पाउँदैन, दिनेलाई दिन्छ होला।
उम्, अँ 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 हजुर।
अब त्यसो अब पहिला 10,000 पायो भने अब 5,000 जस्तो दिनेले
अब सङ्घमा पनि प्रदेशमा पनि मेयरहरूको सरकार उठ्नुभयो भने भोट दिनै पर्छ होइन आमा?
दिनै पर्छ नि, जहीँ भए पनि उसलाई त जिताउनै पर्यो नि।
अँ अँ अँ
अब तर अब अलिक वर्ष चाहिँ यो धरानमै
अँ
भइदियो भने राम्रो हुन्थ्यो। अब कुनै जनताले गृहमन्त्री बनाउनु पर्छ भन्दैछन् है धेरै जस्तोले चाहिँ।
अँ
ऊ काठमाडौँतिर पनि म मिडिया उयो हेर्छु टिभी होइन, उसलाई छिट्टो गृहमन्त्री बनाउनुपर्छ भन्ने।
अँ अँ हाम्रो मेयर साहबलाई गृहमन्त्री।
म हजुर टिभी हेरिरहन्छु नि त म बेलुका गएर, अनि हिजो पनि गएर हेरेँ,
उम्, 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 उम्,
बिचरा गृहमन्त्री पनि बनाउने भन्नुहुँदैछ। अनि कोहीले भन्नुहुन्छ उसको उनीहरूकै दाजुभाइ अब हाम्रो मेयर त हाम्रो मेयरमै राख्नुपर्छ अलिक वर्ष भन्दैछन् कि, तर हाम्रो मेयरै बसे पनि राम्रो हो नि होइन यो धरानमा हाम्रो मेयरै भइदियो भने अलिक धेरै अहिले यत्तिकै मेयरमा भइदियो भने धेरै राम्रो भएर जान्छ क्या।
अँ हो, धरानमा। उम्, उम्। हुन्छ आमा, के नाम हो आमा?
मेरो
अँ मिठो गफ गरिदिनु भयो।
यता मेरो श्रीमानको बाट भने दिलकुमारी राई, उता मेरो पहाडको ताप्लेजुङ गयो भने मेरो चामेले ठुली भन्छ है, म लिम्बुनी हो कि, हजुर लिम्बुनी हो कि म, मेरो बुढा राई हो, चामेले ठुली पनि भन्छ, दिलकुमारी राई नागरिकताको नाम हो भने धरान 8 को।
अँ चामलिङकै ठुली। ओ अँ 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 ए हुन्छ आमा।
ल है, काम गरौँ काम गरौँ काम गरौँ काम गरौँ भन्नुहुन्छ मेयर साहबले। त्यसरी नै आज यसरी काम गरिराख्नु भएको छ। यहाँ 87 वर्ष हाम्रो बुवा आउनु भएको छ।
हजुर।
ल बुवा नमस्कार, धन्यवाद मामा, धन्यवाद मामा।
आयो, नमस्कार।
हजुर आज आइपुग्नु भयो, फेरि आइपुग्नु भयो।
आयो
आयो आयो। ल ल 87 वर्ष,
87 होइन 88।
88
ल आयो आयो
आयो आयो। ल सबैभन्दा ज्येष्ठ हाम्रो मामा हुनुहुन्छ, एकदम जोसका साथ काम गर्नुहुन्छ, श्रमदानमा आउनुहुन्छ जहिले पनि। ल यस्तो छ